Happy birthday to you.
Okay, thank you.
Happy. Hi everyone. Hi बुढा।
हाई बुढी।
ल, आज चाहिँ मेरो बुढाको बर्थडे। ह्याप्पी बर्थडे बुढा।
के हो? धन्यवाद, मलाई थाहा थिएन।
मैले हिजो बेलुकादेखि सेलिब्रेट गरिरहेको छु। हिजो बेलुका होइन, राति, नेपालको राति 12 बजीदेखिबाट सेलिब्रेट गरिरहेको छु। अनि अहिले चाहिँ हामी यसो घुमघामतिर जाँदैछौँ। मेरो बुढाले मलाई ट्रिट दिन्छ अरे, पार्टी दिन्छ अरे। अन्त पार्टी पार्टी।
के दिन्छ अरे पार्टी?
हामी चाहिँ यसरी
मैले अब तिमीलाई नेपालका तिनवटा पार्टीहरू दिएँ, एमाले, काङ्ग्रेस रासपा, माओवादी पनि तिमीलाई लैजाऊ।
भए चाहिएन। सो गाइज, हामी चाहिँ यहाँको हार्जु टावरमा जाने भन्ने प्लानमा छौँ। हेरौँ के हुन्छ, कहाँसम्म पुगिन्छ। ह्याप्पी बर्थडे बुढा।
धन्यवाद बुढी, धन्यवाद।
ल है त, सी you guys. हाम्रो अगाडिको इन्भाइरोमेन्ट चाहिँ एकदम रमाइलो छ, रमाइलो वातावरण। You can C, मेरो बुढाले चाहिँ मेरो हात समातेर डोराइछन्। म त एकदम सेन्सलेस भइसकेँ। 7 मन्थ प्रेग्नेन्ट हुने। ओहो नो, उठाउनु पायो नि त नि, उठाउन नि उठाउनु।
ओ ओ के हुन्छ? किन भयो?
हामी हिँड्दैछौँ। यहाँको बाटो चाहिँ एकदम राम्रो हुने। अनि अब हामी जानु लागेको चाहिँ ऊ त्यो कहाँ गयो, ऊ त्यो टावरमा हो। देखिएन क्या हो, कहाँ छ एउटा टावर त्यो रुखको आडामा। अनि
जनमुक्ति परेड देखाएर माओवादी सेनाले फेरि माओवादी फेरि जङ्गल पस्ने।
यही त पसोस् जङ्गल त माओवादीहरू। अनि आज चाहिँ खासमा कति गते, नेपाली 27 गते हो, भदौ 27 गते 2080 82 साल भदौ 27 गते।
नेपाली।
आज चाहिँ नेपालले कोल्टे फेर्ने भन्ने हो मेरो बुढोको बर्थडेको दिनमा। खैके खैके। सो मेरो बुढा,
आज नेपालले कोल्टे फेर्ला भनेको, खै नेपाल नै जन्मिन्छ, म पनि जन्मिउँ भनेको,
मैले नि कोल्टे फेर्ने।
नेपाल जन्मिनै पाएन म पनि।
नेपालको जस्तो परिस्थिति हो मेरो बुढोको पनि त्यस्तै परिस्थिति छ गाइज। नेपालले कोल्टे फेर्ने, मेरो बुढोले नि कोल्टे फेर्छ होइन। We are happy, we are together, we are happy. मेरो बुढो थर्टिजमा सुरु भयो, बुढो भयो मेरो बुढो।
बुढो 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 बुढो।
केटोबाट मान्छे हो, केटोबाट मान्छे भयो मेरो बुढो। नेपालीमा भन्दा त कस्तो सुने है, इङ्ग्लिसमा चाहिँ बोयबाट जेन्टलम्यान हुँदैछ मेरो बुढो। ट्वेन्टिजमा भेटेको, अर्ली ट्वेन्टिजमा। बुढा, मसँगको ट्वेन्टिज कस्तो भयो त तिम्रो?
राम्रो भयो, रमाइलो भयो।
Roller coaster, up and down. जिम्दैछौँ हामी,
त्यो त लाइफमा सँगै भएको छ।
हामी जिम्दैछौँ, सँगै छौँ, त्यही ठुलो कुरा हो। त्योभन्दा धेरै कुरा नगरौँ है बुढा। लाइफमा त्यो नै ठुलो कुरो हो, हामी सँगै छौँ, जिम्दैछौँ, सास फेरिरहौँ। अनि अहिले चाहिँ हाम्रो बेबी पनि छ। म चाहिँ 29।
तिमी 28 होइन र, जेन्जी होइन तिमी? तिमी त जेन्जी हो नि, जेन्जी।
ठिक छ नि त।
जिन्जी।
म चाहिँ 29 हो।
जिन्जर।
2030मा मेरो बेबी चाहिँ मेरो काखमा आउँछ। तिम्रो चाहिँ थर्टिजमा बेबी पेटमा।
कस्तो तिम्रो 30मा कसरी हो होइन?
अँ, म काखमा लिन्छु क्या।
त्योभन्दा पहिले आइहाल्छ नि, 30भन्दा पहिले आइहाल्छ नि, 29मा आयो।
29मा आयो है। अँ 29मै लक्की 29, लक्की 29 हामी। यहाँको चाहिँ बाटो नै शानदार छ। नेपालको नि यस्तो बन्न केही टाइम लाग्न्न। ए नेपाल भने जस्तो ठाउँ भयो भने त अब त 10 वर्षमा त नेपाल त यो युरोप भन्दा त। फाइनली हामी चाहिँ रोड सकियो। अब चाहिँ हामी टावरको उकालो चढ्दै हौँ। यहाँ छ यस्तो उकालो। अनि मेरो बुढाले चाहिँ मलाई कन्ट्रोल गरिरह, म जान सक्दिनँ भनेर। के छ तिम्रो विचार?
त्यस्तो ठाडो उकालो त चढ्नुहुन्न क्या त्यस्तो त।
रियली? यहाँ चाहिँ मेरो विन्टरमा बिजोग भएको गाइज, पुरै हिउँै हिउँ भएको बेलामा यस्तो दामी भर्याङ छ, काठको भर्याङ। मन्दिर गए जत्तिकै छ। सो अब चाहिँ क्यामेरा स्यामेरा राखेर हामी हिँड्छौँ। त्यो टावरभित्र चाहिँ छिर्न पाइन्छ कि पाइँदैन थाहा छैन गाइज। मेरो बुढो कस्तो राम्रो देखेको ब्याकग्राउन्ड। बुढा, मेरो बुढालाई फेरि नेपालको भविष्यको साह्रो चिन्ता छ। यो चाहिँ फ्री जिम पार्क हो, जिम पार्क। यहाँ मान्छेहरू बिहान बिहान उफ्रिरहेको हुन्छन्। बिहान बिहान हामी जतिखेर पनि उफ्रिन्थ्यो, तर अहिले त नरहेछन्, रहेछन्।
त्यस्तो नगर न, यताबाट जानु, यताबाट।
अँ यहीँबाट मलाई यहाँ हिँड्न मन छ क्या, फोटो खिच्नु क्या, त्यहाँ राम्रो आउँछ।
यस्तो उकालो चढ्नुहुन्न क्या।
हुन्छ अहिले झन् मलाई स्टेयर्स चढ भने
कसले कसले भन्यो? कसले चढ भने?
मैले।
अब कसले भने क्या?
आउ न आऊ बुढा,
बल्ल त केही भयो भने मैले तिमीलाई कहीँ कतै केही गर्नेवाला छैन। जिद्दी गर्ने ठाउँमा जिद्दी गर्नुपर्छ, हद जिद्दी गर्नुपर्छ।
कति माया हो, कति माया हो भगवान्।
त्यो रिस हुन्छ कि डर हो।
माया चाहिँ बेबीको हो।
अँ
ओके ल, अब चाहिँ यहाँ चाहिँ अलिकति आँखा हेरेर ठुलो ठुलो ग्याप के है बुढा, कि तल मात्रै हो ठुलो ग्याप? तल मात्रै होला ठुलो ग्याप। यस्तो छ। के छ यहाँ कुरो?
फोटो खिच्दिनु माथि के हो के हो थाहा छैन, यो नगर न।
अँ ल
तिमी मात्तिन्नौ।
यहाँ क्यामेराकै सोर्स फोर्स लाउनु पऱ्यो किन पुरो।
बिस्तारै बिस्तारै यार, बिस्तारै।
ठिक छ क्या बुढो, यस्तो गाह्रो हुँदैन। है है ल है त, हामी चाहिँ कहाँ आइपुग्यौँ भने यति चढ्यौँ। काउन्ट गर्ने भने कति होला है काउन्ट?
70-72वटा स्टेप छ।
हो तिम्रो एस्टिमेट?
होइन हौ, त्यहाँ लेखेको कहाँ हो एस्टिमेट होइन।
कस्तो मजाको है काठको गाइस, पुरा यस्तो खतरा काठकै। अब हिउँ पऱ्यो भने पनि केही हुँदैन नि बुढा।
1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17
अब यहाँ बत्ती बल्दो रहेछ।
9 50 28 29 35 56 52 104वटा रहेछ क्या।
वाउ।
बत्ती बलेर गयो अहिले यहीँबाट।
अँ
राति बल्छ भन्छ। अब यता यतापट्टि, अब यतापट्टि त्यो साइड छोड्दा र भरे
जाउँ जाउँ। खै फुर्र बत्ती बल्दै गयो माथि होला।
यो दाइलेवाला हो कि
त्यहाँ केही हुन्छ होला है त्यहाँ काउन्ट डाउन, अनि त्यहाँ एप स्याप के थियो क्या त्यहाँ प्ले स्टोरमा एप हालेर गर्ने के के।
कहाँ?
आहा कस्तो राम्रो थियो। अँ हामी यहाँ सेल्फी हारौँ। उस
यो लाउने कि नलाउने तिमी अहिले?
नलाउने, मलाई जाडै भएन। कस्तो यहाँ लाइट कहाँ गयो यसको? मैले चस्मा लगाएको। ओके ओके, सो गाइज हामी आएको लोकेसन चाहिँ यही हो।
अनुहारै अन्धकार भएको।
टक्क हिँड्दा हिँड्दै उ त्यो फुलबारीहरू त्यहाँ अलिअलि फोटो भिडियो गऱ्यौँ। हामी फाइनल टावरमा आइपुग्यौँ। मेरो बुढाले फेरि जाडो लास्टै हुन्छ क्या, मलाई एकदम माया लाउँछ। बटन लाउनु जान्छ।
It is a Harju tower.
Yes, historical tower. यहाँ चाहिँ बमहरू छ, क्या डेन्जर तोप पड्काउने बमहरू छ यहाँ चाहिँ।
तोप पड्काउने यहाँनिर।
यसो भित्र बस्न पाए हुन्थ्यो। क्याफे रहेछ।
क्याफे भ्यासिलिना, क्याफे भस्सलिना हो।
म त पुरै घुमे हो एकचोटि यहाँ।
म त घुमाएँ।
त्यस्तो दुइटा छ त्यस्तो bomb. You can see guys, तोप यहाँ चाहिँ। त्यो तोप चाहिँ यहीँको गभर्मेन्टले बनाएको थियो बुढो।
यो तोप जमानाको वारको टाइमको होला नि त यहाँको।
अँ, वारको लागि हो कि युज भएकै हो यो।
अँ, वारमा युज भएको होला।
ल ठिकै छ, it's okay. मेरो बुढो चाहिँ यो मेरो ज्याकेट लगाएर कोरियन हिरो जस्तो देख्यो। We are enjoying.
अँ
राम्रो रहेछ है, दामी बेलामा आएको नि बुढा।
अँ,
कस्तो राम्रो फोटो आएको गाइज मेरो। तर मैले अहिलेसम्म प्रेग्नेन्सीवाला फोटो भिडियो कहीँ राखेको छैन, त्यही भएर मलाई यहाँ कति धेरै फोटो भिडियो यो कहाँ आउँदो रहेछ यहाँ। यो बिल्डिङ चाहिँ यस्तो छ,
मिना सिना भयो त भइदियो नि त।
यतापट्टिबाट खिचौँ न। यो हो टावर, त्यो टाढाबाट तलबाट देखिने टुप्पो चाहिँ उतै हो। यहाँ आउँदा चाहिँ यस्तो फ्ल्याग पनि छ। ल बम, त्यो चाहिँ इन्ट्री होला, इन्ट्रान्स।
त्यो पुरानो जमानाको तोप हो त।
अँ,
ए, यो चाहिँ गुडाउने यसरी गुरुरु पारेर यता आएर हेर्ले दुइटा होइन। अनि कहाँबाट पड्काउने चाहिँ कहाँबाट पनि, पड्काउने कहाँबाट पनि खै।
गुडाउँदै लहरा हाल्ने, ऊ त्यो टुप्पोबाट भाग्ने, यहाँबाट छिराउने चाहिँ खै कहाँबाट।
ओ त्यो डब्बा हालेर त्यहाँ हाल्ने होला
अँ,
अनि खिच्ने होला त्यो यता र उता पड्काउनलाई।
ऊ हेर न भालमोट टेक्नोलोजी।
अँ,
कस्तो छ यहाँ, फोटो खिच्न पाउने के थाहा छैन।
पाइन्छ किन।
मजा आयो बुढा, तिम्रो जाडो भयो है।
अँ, अनि ठिकै छ।
बुझौँ न भित्र के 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 पाइन्छ, के के हुन्छ।
त्यो रेस्टुरेन्ट रहेछ माथि जानु पाइन्छ होला।
पाइन्छ त, पैसा लाग्छ होला, पैसा लाग्छ होला न त। ऊ ओपन 12देखि 18।
ए, खै म्युजियम रहेछ।
अँ,
12 बजीदेखि 6 बजीसम्म ओपन हुने रहेछ।
यति
Observation tower is open as per the opening hour of the cafe restaurant. यो रेस्टुरेन्टको ओपनिङ आवरसँग यो ओपन हुँदो रहेछ। जानु पाइन्छ होला माथि, गइदिउँ न।
पैसा लाग्छ लाग्दैन, जाऊँ न है, केही भयो भने भयो।
लाग्दैन। अँ,
ल खोला,
जानु पनि त्यही रहेछ।
ल चल हिँड ल हिँड नि तिमी।
तिमी लाउँछौ यो? म त लाउनु पनि पऱ्यो त। मेरो बेइज्जत नगर नि तिमी।
ल म चाहिँ क्यामेरा अफ गरेँ। फाइनली हामी चाहिँ टावरमा आइपुग्यौँ टुप्पामा।
खै ल्याउ फोन।
फोन फाइनली सक्सिड। है है, पैसा लाग्दैन रहेछ, फ्री रहेछ। वाउ, ओहो, लेक भ्यू खडा कडा देख्ने बुढो। This is the view. मेरो बुढो कोरियन, मेरो बुढोलाई कोरियन जस्तो देख्यो। सो गाइज, यो हो स्टेडियम, यो अन्डर मेन्टेनेन्स नै छ। ऊ त्यो चाहिँ मेरो कलेज जस्तो छ, त्यो रातो रातो देखेको। यो लेक कति ठुलो वहाँबाट। ए, त्यो अर्कै लेक हो, त्यो चाहिँ हाम्रो घरतिरको लेक हो, त्यो आइल्यान्ड हाम्रो घरतिरको हो। अनि त्यसपछि त्योभन्दा उतापट्टिको अर्को लेक, कति धेरै लेक देखिँदो रहेछ यहाँबाट। एक दुई, एउटा लेक, दुइटा लेक, तिनवटा लेक, यो र यो चाहिँ एउटै हो बुढा। तिनवटा लेक, यो र यो चाहिँ एउटै हो।
हामी चाहिँ अलिअलि फोटोसोटो नि खिच्यौँ।
पहिला यही टावरलाई बनाएर अनि अरू प्लानिङ गरे हो कि जस्तो लाग्यो नि, तर मलाई त्यस्तै लाग्यो क्या।
हुनसक्छ।
यही टावर थियो यहाँ पहिला, केही थियो होला, अनि यसकै उसमा राखेर सब प्लानिङ गरे हो कि जस्तो लाग्यो कि।
अनि यहाँ वरिपरि चाहिँ पुरै यो कहाँ के छ भनेर पुरा यहाँ त्यहाँ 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 भित्ता भित्तामा लेखेर प्रेजेन्ट गरे। योबाट नि अलिअलि फोटो खिचिदिन्छौ बुढा, योबाट राम्रो आउँछ जस्तो लाग्यो मलाई।
खिचिदिन्छु अहिले त।
यस्तो ज्ञानी चाहिँ हुनुपर्छ क्या बुढा।
ए, त्यो माथि डाँडाको घर जानु पाइन्थ्यो त, रातो गरेर।
किन पाउनु छ त नि तिमीलाई?
उहाँ के उहाँ सकिन्छ होला जानु न।
अँ सकिन्छ, सबैतिर जान सकिहालिन्छ नि। मेरो बेबी कत्रो पुडुक्क भएको पेट त, ओहो।
हामी त जानु भएन। ल आऊ, ल अब हामी के गर्ने रे? हामी के गर्न खोज्यो अरे यहाँ? के गर्नु खोज्यो यहाँ?
मेरो माथिवाला यस्तोवाला घोप्टाएर फोटो खिचिदिन्छौ कि भनेर।
ल
यहाँ हेरेपछि घुम्ने ठाउँ सब देखियो नि त।
आठको हस्पिटल नोभा, खै हस्पिटल नोभा, हस्पिटल नोभा देखाउ त।
ए नोभा 8, यहाँ 8 यहाँ छ।
आठ हो, हस्पिटल नोभा उहाँ त्यो कुनै कुनै टावरहरू बत्ती बल्यो भन्दा अगाडिपट्टि हस्पिटल नोभा।
हो, नोभाको आडामा हो यो।
यहाँ के यहाँ नौ माथि माथि फ्यामिली पार्क।
ए छ, कस्तो होला त्यो?
कुन फ्यामिली पार्क जाने र रातो घर त्यो हो।
अँ तर आज हामी यहाँ फाइन्ड आउट गरेको कतै जाऊँ न त नयाँ ठाउँ केही फाइन्ड आउट गरेर।
ए यसमा गइदिउँ चार
पार्क एन्ड बिच 4 हामी गएको ठाउँ होला नि त त्यो त।
पार्क एन्ड बिच यहीँ त्यहाँ औ त्यो। अँ, हामी पहिला गएको ठाउँ हो, अहिले कस्तो हुँदो रहेछ हेरौँ भनेर। एउटै त नि,
बिच यहीँ त यस्तो हावा चल्छ, बिचतिर झन् कस्तो होला।
नभए त्यो फ्यामिली पार्क भन्ने गइदिउँ।
नतिनी पार्क एन्ड बिच
यही हो फ्यामिली पार्क त, अर्को हुँदैन नि, यही त नि फ्यामिली पार्क। नौ अँ यहीँ तलको, यही तलको के
यो अँ यस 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 यस।
यही यही नै त नि फ्यामिली पार्क त।
के अरे यो म्युजियम, अलवर आल्तो म्युजियम रहेछ, यसमा पैसा लाउँछ है।
अँ स्पोर्ट्स एरिया जाने कुरो भएन। वुडन हाउस भने त्यो घरहरू त्यहाँ हामीले उ लिन जाने हो क्या, सामान लिन जान्थ्यौँ नि त्यहीँ।
एरिया उडन हाउस। भनेपछि अरू केही छैन हामी जाने ठाउँ।
ए at least one lighting installation in the यो बेलुका आउने ठाउँ रहेछ कि राति।
अँ
यहाँ लाइटहरू हेर्नु छ।
लाइटहरू
अँ ए यहाँ पनि लाइटहरू छ, यसमा पनि लाइटहरू छ, यहाँ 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 यसमा लाइट बल्दो रहेछ। ए
ए त्यहाँ त्यहाँ बत्ती बल्ने भने होला।
अँ यो राति आएर हेर्ने ठाउँ रहेछ, अहिले दिउँसो काम पाइन्छ।
राति आयो भने त बवाल देखिहाल्छ नि।
अँ क्या
आहा, राति त अनि कहिले आउनु त नि, कस्तो अहिले। ए यतातिर नि Harju station, Harju station, nature reserve, church, Seppala.
ल
यसो यहाँबाट नजिकै दामी ठाउँमा आइयो भन्ने यस्तो कुनै छैन बुढा।
अँ कहाँ सबै हामीले डुल्या ठाउँ छ, नडुल्या केही छैन।
Cultural centre
नडुल्या ठाउँ कहीँ भएको।
miss
अँ यहाँको यो सब डुलिसकेको ठाउँ,
old quarter.
नडुलेको कहीँ छैन बुढी।
ल ठिकै छ त नि।
जाने भए त्यही पार्कतिर जाऊँ, बिचतिर, नभए उयो त नगए त ठाउँै छैन नि यहाँ त वरिपरि त।
ल त ल, उ त्यो पार्क एन्ड बिचमा जाऊँ।
त्यो 4 नम्बरको ल ल जाउँ।
मात्तिलानेमी। ओके, हामी जाने बाटो चाहिँ यस्तो छ गाइस। ल है त, हामी चाहिँ फर्कियौँ साथीहरू।
हामीले केही त छुट्याएको छैन होला नि त होइन?
मेरो त केही होसै हुँदैन फेरि, मेरो बुढो भएपछि।
ए मैले तिमीलाई छुट्याएको छु नि त।
अँ मैले पनि तिमीलाई छुट्याएँ। यहाँ चाहिँ मेरो टोइलेटको नि व्यवस्था हुनु पऱ्यो नि त, मान्छे आउनु छैन कि क्या बुढा? त्यो त छैन जस्तो लाग्यो मलाई त।
त्यही टोइलेटको व्यवस्था छैन होला।
अँ ल बाटो चाहिँ कस्तो सानो, यतिको भर्याङ भए त भइहाल्यो नि, तिन चार दिन ठुलो भर्याङ।
टावर भनेर यस्तो बनाउने हो क्या, भ्यू टावर।
ओके हेर त, ठुलो पनि हो, है।
हाम्रो किन बनाउनु यो बेकार।
हेर्न मिल्छ नि टक्क भ्यू।
ए अँ, माथि पनि रहेछ त।
मेरो बुढो, I love you बुढो। आहा, कस्तो राम्रो देख्यो यहाँबाट त। चराको सेक्सन,
के हो?
चरा कराएको।
कस्तो टाइपको बाँसको त्यो यो हातमा लगायो भने त्यहाँको हाल्ला नि।
त्यो चाहिँ पेपर हो नि त, च्यातिन्छ त्यही भएर।
त्यस्तो हेर, कस्तो मसिनो मसिनो खालको यो चरा ऊ हेर न, चरा त्यहाँ हो।
किराहरू निस्किने पार्ट।
यो हेर न त्यहाँ किरा। यसरी कि यसरी? किनभने त्यो छ त्यो त अब
अर्को कुन लाने? त्यो लाने कि यो लाने?
यही लगायो नि भयो,
बर्थडे पार्टी चाहिँ यस्तो हुँदैछ।
चाउरी पनि
हामी चाहिँ फर्केको। यहाँको यो झिलिमिली लाइट चाहिँ मलाई रमाइलो लाउँछ एकदमै।
हेर है, त्यहाँ नबाटोमा चाहिँ मेरो बुढी कस्तो क्यामी छ मेरो बुढी। ल।
मेरो 30 वर्षको बुढो बुढो भयो। मेरो ड्याडी 30 वर्ष हुनुभएको त मलाई याद थियो कि बुढा।
हो र, तिमीलाई यादै थियो?
अँ अँ
ओहो, कसरी 30 वर्ष भएको त कसरी याद हुन्छ हौ तिमीलाई? के सोध्छौ तिमी?
अँ म सोध्नु त सोध्दिनँ। मेरो बर्थडे बोयलाई मैले पकाएर खुवाउनु पर्ने ठाउँमा उल्टो।
के गर्छ? ल ठिक छ, यहाँ छ है चिया,
हस्, कफी।
कफी कफी। अनि त्यसपछि म तिमीलाई एउटा नयाँ केही खुवाउन चाहन्छु, तर सम्भव हुन्छ कि हुँदैन मलाई थाहा छैन।
नयाँ कुरा खुवाउने, नयाँ खुवाउने।
होइन, कुरा त पुरानै हो,
अँ,
तर तिमीलाई मिठो लाग्छ कि लाग्दैन मलाई?
मेरो बर्थडे त होइन त, बुढाको त बर्थडे त।
तिमीलाई मिठो लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ यो एकचोटि पुरै मिठो लागेको थियो कि यस्तो कुरा होइन।
त्यो कुरा हो यो। एकदम हेल्दी, सुपर हेल्दी स्प्राउट्सहरू, चनाको हल्का उम्रेको स्प्राउट्स, अनि त्यसमा मरमसला टक्क।
देखाउ
है।
देखाउ, म कस्तो बनाएर खान्छु तिमीलाई। अहिले अलिकति म खाऊँ, दुई चारवटा, अनि तिमी खाऊ।
खाऊ खाऊ।
देशलाई आमूल परिवर्तन गर्यो।
देशको नयाँ जन्म भयो, तिम्रो पनि नयाँ जन्म हुन्छ। ग्रह, देशको ग्रह र तिम्रो ग्रह एउटै रहेछ क्या बुढा।
यसरी बस्छ।
ल, happy birthday to you, happy birthday to you.
Okay, thank you, thank you, thank you, thank you, love you baby. अब यो काट्ने।
ल रुक है। सेलिब्रेसन गोइङ अन। यत्तिको बनाएँ।
यहाँ छ chocolates. Here is the cake. So pretty. ल बुढा, सरप्राइज छैन, सबै टक्क।
ल
Happy birthday to you.
Okay, thank you, thank you,
Happy birthday to you.
thank you, thank you, love you baby. अब यो काट्ने
ल रुक है, ल काट। Happy birthday to you.
ल
Happy birthday to you.
to Me. ल ल धन्यवाद, thank you baby.
म तिमीलाई खुवाउने पहिला।
पहिला तिमीलाई खुवाउने क्या?
मिठो छ होला।
ल ल ल
ल
ल म ल ल ल मेरो बेबीलाई
कस्तो मिठो कोकोनट वाला रहेछ है।
बेबी बर्थडे, ह्याप्पी बर्थडे भन्यो न बेबी न।
वाउ, कस्तो
दामी।
खाऊ।
ल धन्यवाद बु, thank you, thank you very much,
Congratulation on your 30s.
धन्यवाद, thank you baby.
बेबीले त केही पनि गरेको छैन।
गलेको छ मेरो बेबीले पनि ह्याप्पी बर्थडे बनाएको छ भित्रबाट है बेबु। ल बेबु, ल यो तिमीलाई धेरै खाऊ न खाऊ।
ल मलाई पुग्यो आज, पुग्यो।
न बेबी,
म त छँदै छैन बेबी, अन्ली बेबी। सो यस्तै भयो सेलिब्रेसन, यस्तै हो।
म यस्तो डढेँ कि
ल ल, अब चाहिँ हाम्रो पार्टी हुन्छ, पार्टी। मासु भात, मासु मासु मासु। यो रातिमा अलि रातो पनि देखिँदैन।
सेतै छ क्या जमाने, यस्तो रातो नि भएन क्या।
बुढालाई पकाएर खुवाउनु पर्ने ठाउँमा उल्टो आफैले यस्तै अल्छी बुढी परेपछि।
पाएँ मैले पुरा त्यस्तो आयो भने
सो हाम्रो यहाँ पाक्दैछ मासु। मासुलाई उतापट्टि ट्रान्सफर गरेर भात
होइन, मासु ट्रान्सफर गर्ने बेला भएन, यस्तै छ पाके खाएर पाकिसकेको छैन।
होइन, उतापट्टि नै आगो बाल्ने। अनि अब हामी भात।
ल happy birthday to me and Nepal also.
Happy birthday to you. ल यो चाहिँ मेरो पिलो, मेरो स्टमक पिलो।
यो चाहिँ मेरो पिलो भयो, थिलो थिलो पिलो नगरौँ होला, किन रेकर्ड गर्ने हो र है?
यो चाहिँ
है बेबी हो, बेबु लजाउँछ नि हाम्रो बेबु।
अच्छा बेबी
माएर छोडिदिएँ मैले बर्थडे भयो भएर।
जन्माएर छोडिदिएँ रे।
ल आजकै दिन देश र म सँगसँगै हुर्केँ है। अब
तिमी 30 वर्ष हुँदाखेरि देश जन्म्यो।
होइन, मन जन्म्यो, देश पनि जन्म्यो, त्यसरी लिएन।
ल ल ल, यो तेल चाहिँ, यो भाँडो चाहिँ हिजो डढेको।
हिजो राम्रै भएर डढ्यो नि। बोलाउँदा सुन्दैन बेबुले। कहाँ छ त बेबु खै?